डिफेन्डिङ च्याम्पियन म्यानचेस्टर सिटीले इंग्लिश प्रिमियर लीगमा खराब प्रदर्शनलाई निरन्तरता दिइरहेको छ। पछिल्ला 8 खेलमा केवल सिटीले एक मात्र जित दर्ता गरेको छ। यस्तोमा सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले आफ्नो क्लब आगामी सिजनको च्याम्पियन्स लीगमा छनौट हुने सम्भावना कमजोर बन्दै गएको बताएका छन्। म्यानचेस्टर सिटी प्रिमियर लीगको साबिक विजेता हो। सिटीले सन् 2020-21 सिजन यता लगातार 4 पटक प्रिमियर लीगको उपाधि जितिसकेको छ। म्यानचेस्टर सिटी लगातार 14 पटक च्याम्पियन्स लीगमा छनौट हुने क्लब हो। इंग्ल्यान्डका क्लबमध्ये आर्सनल र म्यानचेस्टर युनाइटेडले मात्र लगातार योभन्दा बढी पटक च्याम्पियन्स लीगमा छनौट भएका छन्। तर जारी सिजनको प्रिमियर लीगमा भने म्यानचेस्टर सिटीको प्रदर्शन निकै निराशाजनक छ। यसमा मुख्य प्रशिक्षक पेप ग्वार्डियोलाले भने यो सम्पूर्ण टिमको समस्या भएको र कुनै एक खेलाडीलाई दोष दिन उचित नहुने बताउँछन्। उनले फरवार्ड एर्लिङ हालान्डको कमजोर लयका कारण सिटी यो अवस्थामा पुगेको मान्न अस्वीकार पनि गरेका छन्। सिटीको पछिल्लो नतिजाले च्याम्पियन्स टोलीलाई लीग तालिकाको 7औं स्थानमा पुर्याएको छ र शीर्ष स्थानको लिभरपुलसँग 12 अङ्क पछि छ। यस अवधिमा हलान्डले जम्मा 2 गोल गरेका छन्, जुन सिजनका लागि पहिलो 5 खेलमा उनको 10 गोलको प्रदर्शनसँग मेल खाँदैन। ग्वार्डियोलाले भने यो केवल एर्लिङको मात्र कुरा होइन, यो सम्पूर्ण टिमको विषय हो। हाम्रो टिमले पहिले उत्कृष्ट खेलिरहेको थियो र एर्लिङ धेरै गोल पनि गरेका थिए। यो टिमकै सहकार्यबाट सम्भव भएको थियो, तर अहिले टिम पहिलाको जस्तो छैन, त्यसैले यो सबै खेलाडीहरूको समस्या हो। बिहिबार एभर्टन विरुद्धको खेलअघि आयोजित पत्रकार सम्मेलनमा उनले भने यदि समस्या केवल एउटा खेलाडीको हुन्थ्यो भने समाधान सहज हुने थियो, तर हामी सबै मिलेर राम्रो गर्नुपर्ने आवश्यकता छ। एर्लिङ हाम्रो लागि महत्त्वपूर्ण थिए, छन् र रहिरहनेछन्। हामी उनलाई अझ प्रभावकारी बनाउने प्रयास गर्दैछौँ। जोन स्टोन्स, म्याथियस नुनेज र एन्डरसन एभर्टन विरुद्धको खेलका लागि उपलब्ध हुन्छन् या हुँदैनन्, ग्वार्डियोला अझै निश्चित छैनन्। उनले टिमको खराब प्रदर्शनको कुनै निश्चित कारण बताउन नसक्ने बताएका छन्, तर उनले निकट भविष्यमा सिटीले आफ्नो लय पुनः फर्काउनेमा विश्वास व्यक्त गरेका छन्। धेरैले भन्छन् हामी पर्याप्त दौडिरहेका छैनौँ, लडिरहेका छैनौँ, तर समस्या त्यति मात्र होइन, यो साना साना र केही ठूला कुराहरूको संयोजनले यस्तो अवस्था बनेको हो। तर हामीसँग बक्सिङ डेमा अर्को मौका छ जहाँ खेल जित्ने प्रयास गर्नेछौँ। समयसँगै टिम अझ राम्रो अवस्थामा फर्कनेछ, उनले भने। एभर्टन अङ्क तालिकाको 15औं स्थानमा छ। सिटीभन्दा 11 अङ्क पछाडि भए पनि रक्षात्मक दृष्टिकोणले राम्रो प्रदर्शन गरिरहेका छन्। एभर्टनले पछिल्ला 6 मध्ये 5 खेलमा क्लिन सिट निकालेको छ। ग्वार्डियोलाले भने सोन डाइचको डिफेन्स सधैँ राम्रो हुन्छ। टोलीको आक्रमण र रक्षात्मक रणनीति निकै बलिया हुन्छन्। आर्सनल र चेल्सी विरुद्ध राम्रो प्रदर्शन गर्दै एभर्टनले आफ्नो क्षमताको प्रमाण दिइरहेको छ। एभर्टनको काउन्टर अट्याक र सेट पिस उत्कृष्ट छ। क्रिसमसको बेला सिटीका खेलाडीहरूले परिवारसँग केही समय बिताउन पाउने भए पनि खेल हुने भएकाले अभ्यासलाई पनि निरन्तरता दिनु परेको छ। हामी आज र भोलि अभ्यास गर्दैछौँ। बक्सिङ डेमा हामी खेल्नेछौँ। खेलाडीहरूले आज र भोलि बिहान परिवारसँग समय बिताउन पाउनेछन्। यो हाम्रो जिम्मेवारी हो र सबैले यसलाई सम्मान गर्नुपर्छ, ग्वार्डियोलाले भने। प्रिमियर लीगबाट माथिल्लो 4 स्थानमा रहने टोली च्याम्पियन्स लीगमा छनौट हुने प्रावधान रहेको छ।